प्रचण्ड ज्ञानेन्द्र जति पनि उभिन सकेन। हिजो ज्ञानेन्द्रले आफ्ना दाईको वंशनाश हुँदा र गर्दा समेत ऊ त एकदम निडर र निश्चल भएर चाहिँ आँखाबाट आँसु नझारिकन उसको चाहिँ बुवा के दाईको चाहिँ दाह संस्कार पशुपति आर्यघाटमा गर्यो। त्यही ठाउँमा 17,000 मानिसको हत्या गर्ने त्यसको नायकै प्रचण्ड आफ्नो छोरा मर्दाखेरि भर भर आँसु लिएर रोयो। प्रचण्ड कति कमजोर रहेछ। जनताको छोरा मर्दाखेरि आँखाबाट आँसु नआउने प्रचण्ड आफ्नो कोखको चाहिँ छोरा मर्दाखेरि कति समस्या देखियो त उसलाई देखेन। त्यसकारणले प्रचण्डले त्यसबाहेक उसका श्रीमतीको बिमारीमा उसले देखाएको हो र अहिले पछिल्लो अवस्थामा त्यही यस्तो चिजहरूले चाहिँ के देखाउँछ भन्दाखेरि शासकहरू होइन, अब हिजो मान्छे 17,000 मान्छे मार्दा उसलाई त्रास भएन, आज विप्लवले चाहिँ भनिदियो कि प्रचण्ड हाम्रो टार्गेटको चाहिँ पहिलो चाहिँ व्यक्ति हो भन्दाखेरि उसलाई आतंकित भयो होइन, आतंकित भयो। मैले भने नि प्रचण्डले जुन चिज गरेर जनताको बालबच्चालाई हत्या गरेर उसले शासन सत्तामा पुगेको थियो, मलाई जहाँसम्म लाग्छ प्रचण्डको मृत्यु पनि त्यही शासन सत्तामा त्यस्तै गतिविधिबाट उसको मृत्यु हुनेछ। यो चाहिँ एउटा प्राकृतिक नियम हो, एउटा सिद्धान्त हो। मानिस जेबाट स्थापित भयो नष्ट पनि त्यस्तैबाट हुन्छ। त्यसकारणले चोर्ने मान्छेहरू चोर्ने गतिविधिबाट उसको समाप्त हुन्छ, हत्या गर्ने मान्छेहरू हत्या गर्ने प्रक्रियाबाट उसको चाहिँ समाप्त हुन्छन्, राजनीति गर्ने मान्छेहरू राजनीतिक प्रक्रियामा उसको समाप्ति हुन्छन्, व्यापार गर्ने मान्छेहरू व्यापारकै सिलसिलामा समाप्त हुन्छन्। त्यसकारण यदि विप्लवका चाहिँ सेनाहरूले प्रचण्डको हत्या गर्छ भन्ने यदि उनीहरूले भन्यो भने त्यसलाई हामीले अन्यथा लिनुहुन्न।
जस्तो त्यही कुरालाई अब रवि लामिछानेले उहाँको आफ्नो चर्चित कार्यक्रम सिधा कुरा जनतासँगबाट ल्याउनु भयो बाहिर होइन। अहिले जस्तो कार्यकर्ताहरूले उहाँलाई नै उहाँप्रति नै धावा बोलिरहेको अवस्था छ। जस्तो सञ्चारकर्मीको रूपमा रवि लामिछानेको भूमिका त्यसमा कस्तो देख्नुहुन्छ यहाँले चाहिँ?
रवि लामिछानेले त्यहाँ भनेको कुरा के पनि होइन, प्रचण्डलाई मार्नुपर्छ भनेको होइन। यत्रो जनताको छोराछोरी मार्दाखेरि चुप लागेर बस्ने प्रचण्ड अहिले आफ्नो मृत्युलाई चुनौती कसैले दिँदाखेरि ऊ यत्रो आकर्षित किन हुनुपर्ने? यो न्यायसङ्गत भएन। त्यस कारणले प्रचण्डले मर्नुपर्छ भन्दा पनि मर्न तयार हुनुपर्छ भन्ने उसको आशा हो। आन्दोलनको चाहिँ पक्षमा उभिँदाखेरि उसले भनेको छ विप्लवको जुन किसिमको राजनीतिक गतिविधि छ, मान्छेलाई आतंकित बन्ने हत्या गर्ने यो आफैमा ठिक होइन, तर विप्लव आफैमा राजनीतिक शक्ति हो, उसले उठाएका कुरा राजनीतिक छन्। त्यस कारणले प्रचण्डलाई मार्छु भन्ने भोलिपल्ट विप्लवको गतिविधि मात्रै राजनीतिक प्रतिबन्ध लाउनु त्यो कति न्यायसङ्गत? यही कुरा के अरे रवि लामिछानेले उठाएको हो। त्यसकारणले एमालेका माओवादीका तीजना जिनामिना कार्यकर्ताहरू एउटा पत्रकारले उठाएको जनताको पक्षमा उठाएको आवाजलाई दबाउन पत्रकारमाथि धम्की दिन्छ भने त्यस्तो धम्कीको चाहिँ प्रतिरोधमा म आङ्काजी पनि उठ्न तयार छु। त्यसकारणले म भन्छु पत्रकारको धर्म जनताको आवाजलाई मुखरित गर्ने हो। रवि लामिछानेले जे कुरा बोल्यो हिजो त्यत्रो मान्छेको हत्या हुँदाखेरि ऊ आतंकित नहुने, ऊ त्रासित नहुने, आज उसको चाहिँ के अरे भनौँ न जीवनमाथि विप्लवका कार्यकर्ता धावा बोल्यो भन्दामा उसले विप्लवको चाहिँ सम्पूर्ण क्रियाकलापमा चाहिँ जुन किसिमको चाहिँ प्रतिबन्ध लगायो त्यो न्यायसङ्गत छैन, यो अन्त हुनुपर्छ। र मैले भने नि प्रचण्ड एउटा चाहिँ नायक हो भन्यो भने यो लडाइँमा विप्लवले चाहिँ ऊ चाहिँ विसर्जनवादी भयो, आत्मसमर्पणवादी भयो भने उसको लडाइँ छ। विप्लवसँग लडाइँमा उसले शहादत प्राप्त गर्यो, ऊ चाहिँ कम्युनिस्टको चाहिँ नेतामा ऊ शहीद होला, ऊ शहीद बन्न तयार हुनुपर्छ। प्रचण्ड त्यति आँटिलो हुनुपर्छ। विप्लवलाई प्रतिबन्ध लाएर ऊ चाहिँ नेपालको प्रधानमन्त्री बन्ने होइन कि विप्लवसँग जुझ्दाखेरि ऊ मर्छ भने शहीद हुन, जस्तै नेपालका 17,000 नेपाली सपुत शहीद भए प्रचण्ड पनि शहीद हुनुपर्छ र के अरे केपी ओली पनि शहीद हुनको लागि तयारी हुनुपर्छ। त्यसो गर्यो भने जनताले उसको सम्मान गर्नेछ।
हजुर, अब चाहिँ हामी हाम्रो कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। अब अलिकति यहाँलाई म सोसल मिडियाहरूमा पनि अलिकति फलोहरू गरिरहेको र यहाँको स्ट्याटसहरू हरेक गतिविधिहरू हेरिरहेकोले गर्दाखेरि अलिकति हजुरको रसिक पाटो पनि टिकटकतिर पनि यहाँलाई अलिकति इन्ट्रेस्ट देखिन्छ नि होइन, बेला बेला गर्नुहुन्छ?
अब अहिलेको जमाना के छ भन्दाखेरि भाषण गर्दाखेरि मान्छे नहुने, गीत गाउँदाखेरि चाहिँ सिङ्गो चाहिँ गाउने चाहिँ मजाले रम्ने, यो अवस्थामा मलाई जहाँसम्म लाग्छ अब हामीले राजनीतिक नेताहरूले पनि अलिकति चाहिँ चरित्रमा परिवर्तन, कमसेकम जनतामा सुरुमा अलिकति उहाँलाई आकर्षित गरेर आफूप्रति चाहिँ मोहित गर्नका लागि सायद जनताको चाहिँ चाहना अनुसार केही गीतहरू गुनगुनाइदिने अथवा राजनीतिक चाहिँ शब्दावलीले गीतमा जस्तै हामीले चाहिँ ए राष्ट्रपतिले किन यत्रो अर्बको चाहिँ के अरे के भन्छ हेलिकप्टर किन्न पर्यो, किन चाहिँ यतिकै चाहिँ राजा अन्त भएपछि यत्रो चाहिँ छोटे राजा किन निस्किनु पर्यो भन्नलाई असाध्यै गीत सङ्गीतको माध्यमबाट होइन हाम्रो पशुपति शर्माले गुनगुनाइदिनु भयो, कति चर्चा भयो। त्यही कारणले मलाई जहाँसम्म अबको नेताहरूले जनताको चाहना अनुसार आफ्ना चाहिँ भन्ने कुराहरू अति सुमधुर सङ्गीतमा चाहिँ भन्न सक्यो भने त्यो चाहिँ सुन्न सुगन्ध हुन सक्छ। अथवा कमसेकम आफूले भाषण गर्नुभन्दा अगाडि जनतालाई आफूप्रति अभिप्रेरित गर्नका लागि, ध्यान आकर्षण गर्नका लागि पनि थोरै चाहिँ सांस्कृतिक गतिविधिमा कुनै चाहिँ हँस्यौली सुनाउने, कुनै चाहिँ गीत सुनाउने यस्तो गतिविधिमा अगाडि बढेको खण्डमा त्यो अहिलेको समय सान्दर्भिक पनि हुनसक्छ। यही कुरालाई अब यही कुराबाट अभिप्रेरित भएर मैले टिकटकमा चाहिँ नि थोरै अब त्यसमा धेरै त गर्नु पर्दैन, अलिकति एक्टिङ गर्ने, अलिकति गीतको चाहिँ शब्द अनुसारको चाहिँ आफ्नो ओठ चलाइदिने, त्यसो गर्दाखेरि त्यहाँ पनि लाखौँ लाख जनताले त्यो कुरा मन पराइदिएछ। तर त्यो कुरामा तपाईँ जस्तो चाहिँ एउटा चाहिँ जनजाति अभियन्ताले बच्चा जस्तो टिकटकमा आउने भन्ने अभिमत प्राप्त पेश गर्ने पनि टन्न छन् होइन। कमसेकम नेता भनेको चाहिँ बहुआयामिक हुनुपर्छ, त्यो खालि भाषण गर्ने मात्र होइन, जनताको चाहिँ जीवनसँग चाहिँ तालमेल गर्ने होइन, त्यस्तो नाच गानदेखि यस्तो यस्तो पनि हुनुपर्छ भन्ने पनि कुरा छ। तर अब धेरै साथीहरूले मेरो त्यो एउटा पृष्ठभूमिसँग त्यो गीत गाउने चाहिँ ठिक भएन भन्न भनिसकेपछि त्यो आलोचना मैले आइसकेपछि त्यहाँबाट मैले अरू नयाँ टिकटक बनाएको छैन। जति बनाएँ मैले पहिले बनाएँ, त्यसपछि मैले बनाएको छुइनँ।
भनेपछि रोक्नु भयो।
मैले त्यो अभियानलाई चाहिँ अहिले चाहिँ पूर्ण विराम त होइन, सानो फुल स्टप, सानो के भन्छ कमा लाएर रोकिराखेको अवस्था हो।